So guys, welcome to my new vlog है। आजको यो भ्लग डे 9 हो समथिङ सायद है, त्यो यो 8 या 9 हो। अनि पछि के छ भन्दाखेरि हिजो राति हामीहरूको ठ्याक्कै 12 बजे रिजल्ट पब्लिस भएर रहेछ। मतलब पियुले सबै सेमको रिजल्ट पब्लिस गरेर रहेछ, जस जसको भएको थियो हामीहरूको लास्ट इयर फलमा। अनि त्यसपछि रिजल्ट चाहिँ मेरो लगभग ठिकठाकै आएको छ है त्यो। अनि पछि हिजो राति साथी सुतेको थिएँ, ठ्याक्कै साथीहरूले कल गरेर उठाए अनि भन्छन् कि रिजल्ट आयो रिजल्ट आयो भनेर। त्यसैले अब आज साँझ चाहिँ सायद आज हामीहरू भेट्छौँ होला है। त्यो त परम्परा नै हो जसको पनि, साँझ रिजल्ट आएको भोलिपल्ट भेट्ने दायाँ बायाँ साथीहरू हुन्छ नि त केटाहरूको, रिजल्ट आएको टाइममा भेट्ने, सँगै रिजल्ट हेर्ने, सँगै हेर्ने जस्तो त भएन किनभने राति 12 बजेको टाइम थियो है, थाहा पनि थिएन यो 81 हो कि हिजोसम्म थाहा थिएन हामीलाई कि रिजल्ट आउँदैछ भनेर। अनि मैले हाम्रो ग्रुपमा मेसेज चाहिँ मतलब एउटाले चाहिँ त्यो पोस्ट या फोटो चाहिँ हालेको थियो कि पियुबाट, मतलब हुन्छ नि त त्यो आज त्यो फलमा इक्जाम भएको रिजल्ट आउने भनेर। सो मैले त्यसलाई त्यति मतलब दिएन, ऊ नेपालीमा चाहिँ त्यति पढ्न पनि पढेन मैले है, यो पनि हो कारण। अनि पछि बुझ्न चाहिँ बुझेको थिएँ, मैले सोचेँ खालि फेक हो दायाँ बायाँ भनेर, बट त्यो चाहिँ रहेछ रियल। सुत्या बेला रातिको 12 बजे साथीहरूले कल गरेर भन्छन् कि ए उठ रिजल्ट आयो भनेर। अनि तिनीहरूले आफ्नो आफ्नो रिजल्ट भन्यो मलाई। अनि त्यसपछि फाइनल्ली पछितिर मैले पनि आफ्नो रिजल्ट हेरेँ, साथीहरूको पनि राम्रै आएको छ रिजल्ट, त्यस्तो नराम्रो छैन है। मेरो पनि राम्रै आएको छ रिजल्ट, त्यस्तो मेरो पनि धेरै नराम्रो, धेरै राम्रो, मतलब मेरो पनि धेरै नराम्रो छैन, धेरै राम्रो पनि छैन, ठिकठाक छ, मतलब सेटिस्फाई छ, त्यही हो। अब त्यही हो, आज साँझतिर हामीहरू भेट्ने ट्राई गर्नेछौँ साथीहरू। अब त्यो हुन्छ नि त ट्रेन्ड चाहिँ फलो गर्नु पऱ्यो है, रिजल्ट पछि केटाहरू भेट्ने दायाँ बायाँ चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो। सो अब हामी एकछिन लेखौँ है, मतलब कि भोलि चाहिँ एउटा लास्टसम्म हामीहरूको एक दुई टिचरले भोलि चाहिँ हामीहरूलाई केही काम दिएको थियो, मतलब क्लियर गर्नु छ। सो अब म यहाँ लेख्नेछु केही समय। यो सरले पनि भोलि चेक गराउनु भनेको छ, अनि यो दाइले पनि भनेका छन् कि भोलि जसरी पनि देखाउने कि हिजो दिएको थिएँ, अब हिजो त्यही हो फ्राइडे कहाँ लेखिन्छ र भोलि सटरडे लेखिहाल्छु भन्ने त्यही त हुन्छ है सबैको मनमा, सबैको मनमा हुन्छ कि हुँदैन थाहा भएन, बट मेरो मनमा चाहिँ त्यही हुन्छ धेरै जस्तो। सो त्यो काम चाहिँ गरौँ है केटाहरू, पढ्नु पनि पर्छ, पास हुनुपर्छ इक्जाममा, पास हुनुको लागि त पढ्नु पऱ्यो है, टप नहाने पनि। सो अहिले हामी गर्मी छ बाहिर, होमवर्कसमक लेख्दै गरौँ। भोलि हो, भोलि डेडलाइन हो, भोलि चेक गराएर गरायो, नत्र फेरि हुन्छ नि त मजा आउन्न नि त पछितिर दायाँ बायाँ भन्ने कुरा। सो त्यही हो, साँझ भेटौँला। अब अहिले चाहिँ लेख्नुपर्छ समथिङ, एक घन्टा चाहिँ लेखौँ है, धेरै नलेखे पनि एक घन्टा लेख्यो भने धेरै लेखिन्छ एक घन्टामा। सो गाइस अहिले लेखौँ, अब हामी साँझ साथीहरूसँगै भेट्छौँ, ट्राई गर्छौँ भन्न खोज्दै हुँ म। सो गाइस जो मैले भनेको थिएँ कि हामीहरू साँझतिर भेट्छौँ भनेर, त्यो के कारणले गर्दा भएन है, कसैको के काम भयो, कसैको के काम भयो, कसैले फर्स्ट गर्दा मेरै टाइम भएन है, काम पऱ्यो। साँझतिर थोडा यताउता जहाँ बाहिर घुम्न गएको थिएँ घरबाट है। सो त्यो हामी चाहिँ कुराकानी त्यस्तो मिटअप चाहिँ भएन। अब जे हुन्छ अब भोलि कलेजमा नै हुन्छ है, कसको आयो, के आयो, कति आयो, कस्तो आयो है, सबै हुन्छ नि त। रिजल्टको भोलिपल्टको दिन हुन्छ नि, त्यो चाहिँ भोलि हुन्छ है। सो अब हामी के गरौँ भन्दाखेरि यो गाइस हामी अहिले यहाँ बसेका छौँ ओमी टिभीमा लाइभ है। सो आज जो साँझ भेट्ने भनेको त्यो चाहिँ एकदम प्लान क्यान्सल भएको छ, त्यसैले अब म यहाँ ओमी टिभीमा टाइम पास गरिदिएको है। अब यहाँ ओमी टिभी चलाऊँ, को को भेटिन्छन् है। हाम्रो साथीको नाम चाहिँ के हो?
हाम्रो साथीको नाम चाहिँ के हो?
फुरा हो यार, मेरो नाम फुरा शेर्पा।
ए कहाँदेखि?
ए कहाँदेखि?
म सोलुबाट यार, सोलुखुम्बु।
ओए होए, चिसो होला त्यहाँ त है।
ओए ओए, चिसो होला त्यहाँ त है।
चिसो ठिकै छ यार अहिले। सोलुखुम्बु हामी लुक्लाबाट हो।
ए कस्तो मतलब कुन एरिया हो, माउन्टेन एरिया हो कि
ए कस्तो मतलब कुन एरिया हो? Mountain area?
Mountain area नै हो त्यस।
पश्चिम
ए पश्चिम
के भन्छन् कञ्चनपुर?
के भन्छ कञ्चनपुर।
ए ओके ओके।
तिमी अहिले अनि कतिमा पढिरह हो?
तिमी अहिले अनि कतिमा पढिरह हो?
म +2 सकेको यार, पढिरहेको छैन अहिले।
ए +2 इक्जाम दिएर बसेको।
ए +2 इक्जाम दिएर बसेको।
अस्ति भर्खर इक्जाम दिएको।
अनि त्यहाँतिर हिमाल सिमाल क्लाइम्ब स्लाइम गरिन्छ कि नै त्यहाँ सोलुखुम्बुतिर?
अनि त्यहाँतिर हिमाल सिमाल क्लाइम्ब गरिन्छ क्या सोलुखुम्बुतिर?
हिमाल क्लाइम्ब चाहिँ गर्दिनँ म, जस्ट ट्रेकिङ गाइड चाहिँ गरिरहन्छु दोस्त।
मतलब कुन कुन ट्रेकिङमा गएको छौ अहिलेसम्म?
मतलब कुन कुन ट्रेकिङमा गएको छौ?
के भने बुझिनँ मैले।
कुनै ट्रेकिङमा गएको छौ अहिलेसम्म?
कुनै ट्रेकिङमा गएको छौ अहिलेसम्म?
भने म गाइड हो, ट्रेकिङ गाइड गर्छु क्या यता Everest base camp, Gokyo, Chola pass, Renjo pass गरिरहेको।
ए ऊ टुरिस्ट गाइड हो?
ए ऊ टुरिस्ट गाइड हो?
यार दोस्त।
ओए होए, ल यार, तिमीहरूको त मोज हुन्छ यार, जहाँ घुम्न पायो।
घुम्न पायो।
ठिकै हुन्छ साथी, भनौँ न सिजनमा काम गऱ्यो, अफ सिजनमा यत्तिकै हुन्छ फेरि।
ए के भन्छन् त्यो विदेशीहरू
ए के भन्छन् त्यो विदेशीहरू के होला?
आई।
अहिले चाहिँ अफ सिजन, टक्क अफ सिजन लाग्यो। के हुन्छ नि वर्षमा चाहिँ जस्ट हाम्रो चाहिँ 6 महिना सिजन हुन्छ।
हजुर।
हजुर।
6 महिना सिजनमा चाहिँ जस्ट 3 महिना चाहिँ ट्रेकिङ सिजन भयो, अनि त्यसपछि फेरि 3 महिना ग्याप भयो होइन अफ सिजन, अनि फेरि त्यसपछि 3 महिना सिजन, त्यसपछि 3 महिना ग्याप, त्यस्तै।
अँ। अच्छा, त्यस्तो हो।
अच्छा, त्यस्तो हो।
रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
रमाइलो ठिकै हुन्छ दोस्त, अब काम हो होइन, प्यासन हो, अब गर्नै पर्यो टाइपको।
मतलब के भन्दै हो कि
मतलब कि आफ्नो इच्छाले गर्दै हो कि
इच्छा त आफ्नै इच्छाले अब दोस्त, पहिले सानैदेखि
ए प्यासन हो?
प्यासन हो?
यतै हुर्केको होइन। अब यताको पपुलर काम भनेकै त्यही हो, अब ट्रेकिङ होइन, एक्सपिडिसन, हिमाल चढ्ने, ट्रेकिङ गर्ने, शेर्पाहरूको काम भनेकै त्यही हो नि त।
अँ। ए ल, शेर्पाज्यूसँग पनि भेटेर राम्रो लाग्यो।
ए ल, भेट्न लाग्यो।
यार मलाई पनि खुसी। के तिम्रो युट्युब च्यानल छ भने होइन?
अँ, युट्युब च्यानल छ।
युट्युब च्यानल छ।
के छ दोस्त?
ए मैले पठाइदिएछु मेसेजमा।
ए मैले पठाइदिएछु मेसेजमा।
ए ल, म सब्सक्राइब गरिदिउँ ल।
ल या, thank you.
ल या, thank you.
अनि के के रह्यो अहिले?
ल है, भेट्दै गरौँला।
ल है, भेट्दै गरौँ।
ल यार दोस्त, ओके
ल बाई।
ल बाई।
ल।
सो गाइस, तपाईँहरूले देखिहाल्नुभयो, उता उनी सोलुखुम्बु जिल्लादेखि हुनुहुन्थ्यो। मान्छे चाहिँ एकदमै बवाल के। टुरिस्ट गाइडसँग चाहिँ कुरा भयो अहिले मेरो भर्खर है। उनी चाहिँ टुरिस्ट गाइड हुनुहुन्थ्यो। उताहरूको म्याक्सिमम् बढी जस्तो त्यो जब भनेकै त्यही थियो कि, किनकि उनीहरू टुरिस्ट एरियामा थिए होइन। अब टुरिस्ट एरियामा के हुन्छ भनेपछि बच्चाहरू पनि ठुलो मान्छेहरूलाई हेरेर सिक्छन् क्या। फेरि उनीहरूको मतलब दिमागमा त्यही बसिरहेको छ कि टुरिस्टलाई गर्नुपर्छ, टुरिस्टलाई गाइड गर्नुपर्छ भन्ने कुरा बसिरहेको हुन्छ। सो त्यही चाहिँ हो। उनी मतलब बच्चैदेखि अरूलाई देखेर त्यस्तो देखेर ठुलो भएको मान्छे दिमागमा त्यही थियो क्या, मतलब के गर्छु गर्छु त्यही काम गर्छु भनेर दिमागमा त्यही बसेर मनमा पनि त्यही बसेको थियो क्या। फेरि त्यसको कारण त्यही प्यासनै त्यही बन्यो उनको दिमागमा। सो उनले पनि त्यही काम जोइन गरेको छैन, त्यस्तो थियो उनको अवस्था। सो त्यही चाहिँ अब अर्को मान्छेले भेटौँ है। को मान्छे कहाँदेखि भेटिन्छ, अहिले भर्खर सोलुखुम्बुबाट भेटेको मान्छे, अब कुन मान्छे कहाँदेखि भेटिन्छ त्यो कुरा गरौँ है। सरी, हजुरको नाम?
मेरो नाम चाहिँ निराजन राई हो मेरो नाम चाहिँ।
निराजन।
राई। यो चाहिँ यस्तै गर्नु, केही पहिला चाहिँ भिडियो बनाउनु अनि राम्रो कन्टेन्ट केही राम्रो तिमीलाई केही आयो भने चाहिँ बल्ल सोध्छु क्या।
ए अनि हजुरको घर कता?
मेरो पनि यतै दाङ हो कि।
दाङ हो?
दाङ।
ए अनि फेरि कसो छ त त्यहाँतिर मौसम, गर्मी चिसो?
त्यही हो के तिमी बन्डी लगाइरहेको छु, म यो लगाएको छु, तर अहिले म ओमिलो बसिरहेको छु, म यो सब नेकेड सिकिरहेको हुन्थेँ। सेम हो कि सेम हो यो सेम। ल keep it up, do your best. तिमी यस्तो कन्टेन्ट भाइरल भयो भने मैले हेरिहाल्छु अरू ठाउँमा। ल।
ल हजुर भाइरल अब कहाँदेखि हो? हेलो।
झापा।
ओहो, झापाली हो। के छ त्यहाँको झापाको हालखबर?
तपाईँ? एकदम ठिक छ।
अनि नाम चाहिँ के तपाईँको?
मेरो
हजुर।
कहाँ डाइरेक्ट काममा घुसेको हौ?
नाम?
ए विशाल।
विशाल। कस्तो छ झापामा चिसो गर्मी, केटाकेटी कस्ता छन् त्यहाँका?
बब्बाल।
बब्बाल हो साँच्ची?
कहाँबाट हो?
म यता तिमी झापा, तिमी झापा भनेपछि झापा भनेको उता उता त्यो पूर्व, फर्स्ट पूर्व हो नि?
ठाउँको नाम चाहिँ भन्नु नि, पूर्व न पश्चिम?
नै तपाईँले जो झापा भन्नुभयो नि त्यो भनेको उता पूर्व हो नि?
अँ अँ।
हो, त्यो ठ्याक्कै ठ्याक्कै यता पश्चिममा कञ्चनपुर, यो कुनामा
कञ्चनपुर।
कञ्चनपुर। यस,
ए, म कञ्चनपुर आएको त अस्ति भर्खर गएर।
झापा भनेको त्यो कुना इस्टको कुना भयो, यो वेस्टको कुना भयो। उताको झापाको बोर्डर, यता कञ्चनपुरको बोर्डर होइन र?
अँ।
हो, फेरि त्यही हो। ठ्याक्कै ऊ पऱ्यो, फेरि वल्लो पल्लो कुनाको पऱ्यो हामीहरू।
अहिले चाहिँ कहाँ हो, घरमै हो कि कहाँ हो?
अहिले घरमै हो, घरमै।
कामदाम?
कामदाम केही छैन, पढिरह हो। तपाईँ के?
कति हो एज?
मेरो एज कति होला?
खै म त एउटाको बाउ जस्तो देख्छु।
साँच्ची
साँच्ची
साँच्ची भने हो यार।
अँ,
साँच्ची भने अब
कति हो?
कति होला गेस गर, गेस।
कति होला गेस गर, गेस।
आमाले भनिदिइसक्यो त एउटाको पाउ भनेर।
मतलब एज भन न, नम्बर
मतलब एज भन, नम्बर
अब यो त कति भन्नु हौ, 24-25 होला नि।
24-25 यार। होइन होइन त्यति होइन,
25 यार। होइन होइन, त्यति होइन,
कति हो त अनि?
20-21।
20-21।
त्यसो त देख्दैन त अनि।
अरे हो क्या यार, भरोसा गर क्या।
अरे हो क्या यार, भरोसा गर के।
ठ्याट
सुन अनि एउटा कुरा भनौँ,
बुढो।
सुन, अनि एउटा कुरा भनौँ,
अँ,
म यो भिडियो बनाउँदैछु, भिडियो हाल्दा हुन्छ युट्युबमा?
म यो भिडियो बनाउँदैछु, भिडियो हाल्दा हुन्छ युट्युबमा?
भिडियो बनाएको।
बनाएको छु, भिडियो बन्दैछ तिम्रो।
बनाएको छु, भिडियो बन्दैछ तिम्रो।
हाला हाला,
हालु?
कहाँ कहाँ हाल्ने हो हाला।
नाइ कहाँ कहाँ त हाल्दैन, मेरो भ्लगमा हाल्छु युट्युब च्यानलमा आफ्नो।
होइन, कहाँ कहाँ त हाल्दैन, मेरो भ्लगमा हाल्छु युट्युब च्यानलमा आफ्नो।
अँ, के छ?
नाम
अँ,
नाम सुशील पाली भ्लग्स।
नाम सुशील पाली भ्लग्स।
10-20 सब्सक्राइबर छन् है।
यस्तो 10-20 सब्सक्राइबर छन् है।
10-20
यस,
न्यु हो।
एकदम न्यू, एकदम न्यू, फ्रेस न्यू।
एकदम न्यू, एकदम फ्रेस।
हौ।
18 हो। ल बधाई त्यस्तो भयो, मै रहेछु तिमीभन्दा बुढो त,
भर्खर लुगा बटारा हुँदैछ यहाँ मेरो।
तिमीभन्दा बुढो त मै रहेछु फेरि होइन, तिमीभन्दा बुढो त मै रहेछु।
आइफोन ए कसको?
होइन होइन आइफोन होइन, कहाँ हो?
होइन होइन, आइफोन होइन,
अनि टलक्क टल्किँदैछ त एकपल्ट।
होइन होइन फेक आइफोन हो।
होइन होइन, फेक आइफोन हो।
त्यो
चार्ज छैन, ल्यापटपमा पनि चार्ज छैन, त्यसैले अब हल्का फुल्का बिदाइ गरौँ
मेरो मोबाइलमा पनि चार्ज छैन, ल्यापटपमा पनि चार्ज छैन, त्यसैले अब हल्का फुल्का बिदाइ गरौँ।
हुन्छ।
हुन्छ।
फेरि त जे पाइ त्यहाँ उयो चाहिँ नरेख नि फेरि।
के देखाएर तिमीले के देखाएको छौ र जे पाइ त्यो देखा।
जे पाइ त्यही नदेखिहाल भनेको नि ठिक्कले एकदम।
ए नाइ नाइ म भन्छु भेरी नाइस मान्छे मिलेको।
ए नाइ म भन्छु, भेरी नाइस मिलेको।
यो त ऊ पनि भयो होला हौ फेरि।
तिमी राम्रो छौ त हो, ह्यान्डसम छौ त हो।
राम्रो छ त, ह्यान्डसम छ त।
मैले नि भिडियो गरिरहेको छु है।
किन यार?
किन यार?
म टिकटकमा हाल्छु।
ए लाज नगर यार।
ए लाज नगर।
अब मलाई पुग्ने भिडियो भिडियो भइसक्यो, अब नुकाइ राख न।
ल ल bye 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 bye.
ल ल, bye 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 bye.
छैन हौ, छैन।
So guys हामीहरूको ल्यापटप हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ बन्द भएको छ। हजुरहरूको लागि मैले है पुरा ल्यापटप अफ हुन्जेलसम्म चलाएको छु, अफ हुन्जेलसम्म चलाएको छु है। के गर्ने, केही त गर्नु पर्यो है। सो त्यही छ, अब आजको भ्लगमा यति नै है। ओमिडीमा पनि है अहिलेको मान्छे कस्तो बबाल थियो, बिन्दास थियो है, बिचरा सोच्थ्यो होला स्किप गरिदियो भनेर, बट त्यसलाई के थाहा मेरो ल्यापटपको चार्ज सकियो भनेर। भन्न त भनेको है ल्यापटपको चार्ज सकिँदैछ भनेर, बट अब के सोध्छ ऊ मान्छेले त्यसमा डिपेन्ड हुन्छ। ऊ मान्छेले मेरो नाम त सोधेको, के छ युट्युबमा नाम भनेर, मैले नाम बताइदिएँ यो यो नाम मेरो हो भनेर। अब उसम्म यो भिडियो पुग्छ भनेपछि सुन है, तिमी हेर्न सक्छौ, त्यो मैले स्किप गरेको छैन, त्यो आफै अफ भयो ल्यापटप चार्ज सकिएर। त्यस्तो नरिसाउनु मान्छे, तिमी चिल छौ, एकदम बबाल छौ, यस्तै रहनु जहिले पनि, त्यही भन्ने थियो लास्टमा, बट भन्नु मिलेन, केही छैन, त्यो कुरा म अहिले भनिदिँदैछु यहाँ भ्लगको मार्फतबाट। ठिक छ, यो भ्लग समथिङ भइसक्यो, आज भइसक्यो डे 9 भइसक्यो गाइज, अब डे 10 को बाँकी छ, अब एउटै दिन बाँकी छ, एउटै दिन बाँकी छ। च्यालेन्ज फेरि कम्प्लिट, च्यालेन्ज कम्प्लिट। अब हजुर कमेन्ट गर्नु है, फेरि म च्यालेन्ज कम्प्लिट 10 डेजसम्म मात्र राखौँ कि अझै बढाउँ च्यालेन्ज। यस्तो अघि स्टार्टिङमा चाहिँ एकदम बेकार लागिरहेको थियो, बट जो 5 डेजसम्म चाहिँ बेकार लागिरहेको थियो, 6 7 6मा हल्का फुल्का बेकार, 8 7मा हल्का फुल्का बेकार, 8 र 9मा चाहिँ हल्का मतलब कि ह्या ह्या बाल हो बाल हो यस्तो हुँदै मतलब कि त्यस्तो स्ट्रेस भएन कि भ्लग बनाउँछ दायाँ बायाँ भनेर, भ्लग बनाइयो हालियो, भ्लग बनाइयो हालियो, त्यस्तो मतलब भएन। सो हजुरहरू चाहनुहुन्छ भनेपछि अझै भ्लगमा कन्टिन्यू गरौँ, यो च्यालेन्ज कन्टिन्यू गर्नु, के गरौँ, हजुर के चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोस् है। चाहनुहुन्छ भनेपछि यस भ्लग बनाऊ भन्नुहोस्, अनि चाहनुहुन्न भनेपछि ए नाइ नाइ भयो भयो छोडिदियो नबनाऊ भन्नुहोस्, आफ्नो आफ्नो ऊ दिनुहोस्। अनि पछि के कुरामा सुधार्न सक्छु मलाई डिएम गर्नुहोस् है। सो यही छ यो भ्लगमा।
डे 9 कम्प्लिट भयो गाइज। फाइनल्ली भ्लग बनाउन धेरै इजी छैन है, जति सोचिन्छ त्यति इजी छैन। म पहिला भ्लग बनाउन धेरै इजी हुन्छ भन्ने सोचिरहेको थिएँ, बट त्यति इजी चाहिँ छैन है भ्लग बनाउनु। भ्लग भनेको चाहिँ हुनु पऱ्यो कि मतलब कि भित्रबाट हुनु पऱ्यो गर्छु भनेर। सो त्यस्तो गर्छु भने चाहिँ हुन्छ, नत्र एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिनसम्म मान्छेलाई एकदमै लाग्छ, बोर लाग्छ, पुरै धेरै बोर लाग्छ। हुन त धेरै मान्छेलाई पछिसम्म पनि बोर लाग्ला। ल गाइज, जो जो यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ सबैले मनैदेखि नै धन्यवाद है। आज भ्लगमा यति नै है। डे 9 को यो भ्लग सक्यो समथिङ, डे 9 को यो भ्लग यति नै। अर्को भोलि फाइनल डे छ है, यो फेरि च्यालेन्ज कम्प्लिट हुनेछ, हामीहरूको फर्स्ट च्यालेन्ज कम्प्लिट हुनेछ भोलिको एउटा भ्लग बनाएर। 10 days challenge complete it will be tomorrow. So आजको भ्लगमा यति नै, हस् सबैलाई बाई बाई, भोलिको भ्लगमा भेटौँला।